मैले एउटा कुरा बुझ्न सकिरहेको छैन, नयाँहरू किन मिल्न सकिरहेका छैनन्? या त उनीहरूलाई समयको आवश्यकता अनि जनताको माग के हो भन्ने कुरा थाहा छैन, या त उनीहरू आफ्नो इगो र घमण्डलाई बिचमा राखेर आफ्नो बाटोको अवरोध बन्दैछन्। हामी सबैले भनिरहेका हौँ कि नयाँहरू मिल्नुपर्छ, त्यो अहिलेको समयको आवश्यकता अनि जनताहरूको माग हो, त्यो आवश्यकतालाई नयाँले बुझ्नुपर्छ भनिरहेका छौँ। तर नयाँहरू आफ्नो इगो र घमण्डलाई बिचमा राखेर मिलिरहेका छैनन्। यहाँ विचार हेर्ने हो भने कुलमानज्यू पनि नेपाल बनाउने भनेर आउनु भएको छ, हर्क साम्पाङज्यू पनि नेपाल बनाउने भनेर आउनु भएको छ, बालेन शाहज्यू पनि नेपाल बनाउने भनेर आउनु भएको छ, रवि लामिछानेज्यू पनि नेपाल बनाउने भनेर आउनु भएको छ, ती लगायत यावत अरू पनि नेपाल बनाउने भनेर आउनु भएको छ। तर ती एकजुट नहुन सक्दा के तिनीहरूले नेपाल बनाउँछन् भन्ने लाग्छ? मलाई त लाग्दैन। आज हर्क साम्पाङज्यूको एजेन्डा हेर्ने हो भने उनको एजेन्डा पनि राम्रै छ, कुलमानज्यूको पनि एजेन्डा राम्रै छ, रविको पनि एजेन्डा राम्रै छ, बालेनको पनि एजेन्डा राम्रै छ। तर प्रश्न के हो भने के राम्रो हुँदैमा मात्र सबै कुरा सम्भव छ त? छैन नि। अहिलेका नयाँ भन्नेहरूले अहिलेको समय र आवश्यकता बुझ्न नसक्ने हो भने यिनीहरूलाई सक्ने अरू कोही हुँदैन, यिनीहरू आफै सकिन्छन्। किनकि अहिलेको समयको माग भनेको पुरानालाई जसरी पनि ब्याक गराउनु हो। यदि नयाँहरू एकजुट हुँदैनन् भने फेरि पनि यी पुरानाहरू आउने सम्भावना धेरै छ।